नमस्कार, म तोशिमा कार्की। पछिल्लो समय नेताहरुलाई गाली गर्ने ट्रेन्ड नै चलेको छ। नेताहरुलाई गाली गरेर मात्र देश बन्दैन नि। सडकमा नारा लगाएर आन्दोलन गरेर खबरदारी त हुन्छ, तर देश बनाउनको लागि नेताहरू फेर्न सक्नुपर्छ। ठग भ्रष्टाचारीहरूलाई असल सज्जन सक्षम व्यक्तिहरूले रिप्लेस गर्न सक्नुपर्छ। त्यसको लागि प्रत्येक नागरिकले भोट गर्नुपर्छ। सोच्नुहोस् त, तपाई आफ्नो राम्रो व्यक्ति हुनुहुन्छ, तपाईलाई अहिलेको लिडर्सहरू कोही पनि मन पर्दैन अनि म कसैलाई पनि भोट हाल्दिन भनेर तपाईले भोटर आईडी नै बनाउनु भएन भने तपाईले नदिनु भएको एक भोटको कारणले गलत व्यक्ति जित्यो र सही व्यक्ति हार्यो भने देशले त हार्छ नि, होइन र? त्यसैले ढिला नगर्नुहोला। मङ्सिर 5 गतेसम्म म्याद थपिएको छ। प्रक्रिया पनि सिम्पल छ। www.election.gov.np मा गएर मतदाता नामावली प्री रजिस्ट्रेसन तथा अद्यावधिक भन्ने एउटा अप्सन छ, त्यहाँ क्लिक गर्नुहोला र त्यहाँबाट तपाईले सजिलैसँग अनलाइन मार्फत नै आफ्नो भोटर आईडी रजिस्ट्रेसनको फारम भर्न सक्नुहुन्छ। त्यसपछि बायोमेट्रिक गर्नको लागि पहिला जस्तो तपाई जुन जिल्लाको स्थायी बासिन्दा हो त्यही पुग्न पर्दैन। अहिले जुनसुकै जिल्लामा तपाई अस्थायी बसोबास कतै गरिराख्नु भएको छ भने सोही जिल्लाको निर्वाचन कार्यालयमा गएर तपाईले बायोमेट्रिक गर्न सक्नुहुन्छ। अझै पछिल्लो समय त विभिन्न अभियन्ता तथा जेनजी भाइ बहिनीहरूको अग्रसरतामा नै नेपाल सरकार र निर्वाचन आयोगको समन्वयमा तपाईसँग राष्ट्रिय परिचय पत्र अलरेडी छ भने सोही विवरण तपाईले भोटर आईडी रजिस्टर गर्नको लागि अनलाइन मार्फत भर्न सक्नुहुन्छ र बायोमेट्रिक गर्नको लागि तपाई निर्वाचन कार्यालय पुगिराख्नु पर्दैन। फेरि पनि भन्छु, राजनीति फोहोरी छ भन्ने आलोचना गरिरहने, नेताहरू खराब भए, भ्रष्ट भए, ठग भए भनेर गाली मात्र गरिरहने होइन, असल नेता छान्ने प्रक्रियामा सहभागी बनाऊ। तपाईले नदिनु भएको एक भोटको कारण असल व्यक्तिले चुनाव हार्यो भने देशले त हार्छ नि। त्यसैले राजनीति सफा बनाउनको लागि, गुड गभर्नेन्सको लागि, सही व्यक्तिहरूलाई गभर्मेन्टमा पुर्याउनको लागि एक एक भोट महत्त्वपूर्ण हुन्छ। अहिले नै भोटर आईडी रजिस्ट्रेसन गरिहाल्नुहोस् है। अनलाइन मार्फत गर्न समस्या भइरहेको छ भने नजिकैको निर्वाचन कार्यालयमा गएर पनि तपाईले गर्न सक्नुहुनेछ। पहिला जस्तो तपाई आफ्नो स्थायी जिल्लामा गएरै गर्नुपर्छ भन्ने छैन। अहिले जुन जिल्लामा हुनुहुन्छ त्यही जिल्लाको निर्वाचन कार्यालयमा गएर सजिलैसँग बायोमेट्रिक गर्न सक्नुहुन्छ। अझै तपाईसँग राष्ट्रिय परिचय पत्र अलरेडी छ भने राष्ट्रिय परिचय पत्रकै विवरण तपाईले भोटर आईडी रजिस्ट्रेसनमा अपलोड गरेर त्यो बायोमेट्रिकलाई लिङ्क अप गर्न सक्नुहुन्छ। यानि तपाईले बायोमेट्रिक दिनको लागि निर्वाचन कार्यालयसम्म पुगिराख्नु पनि पर्दैन। यति धेरै सुविधा हुँदाहुँदै पनि तपाईले भोटर आईडी बनाउनु भएन भने र तपाईको एक भोटले गरेर असल व्यक्ति हार्यो भने यसको जिम्मा को हुन्छ भन्नुहोस् त? मैले सधैँ भन्ने गरेको छु, भाद्र 23 मा जेनजी भाइ बहिनीहरूले भद्र रूपमा शान्तिपूर्ण आन्दोलन गरेका थिए। न कतै तोडफोड भएको थियो, न कतै आगजनी भएको थियो, तर सरकारले निर्मम तरिकाले 19 जनाको निर्मम हत्या गर्यो र त्यसको विरुद्धमा भोलिपल्ट भाद्र 24 गते हरेक उमेर समूह, बच्चादेखि वृद्धसम्मका जनसमुदाय सडकमा ओर्लिनु भएको थियो। त्यसैले जेनजी क्रान्ति एउटा आन्दोलन मात्र होइन, यो नेपालको तेस्रो जनआन्दोलन हो र यो आन्दोलनको एजेन्डाहरूलाई संस्थागत गर्नको लागि सही नेताहरू छानेर हामीले गभर्मेन्टमा पठाउनुपर्छ। त्यसको लागि प्रत्येक सज्जन नागरिकहरूले, प्रत्येक असल नागरिकहरूले भोटिङ प्रक्रियामा सहभागी हुनुपर्छ। त्यसैले म अनुरोध गर्छु, कति पनि ढिला नगरिकन भोटर आईडी बनाउनुहोस् है। कुनै पनि समस्या आएको खण्डमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। अहिले तपाईले इलेक्सन कमिसनको वेबसाइटमा जानुभयो भने त्यो प्रक्रियालाई सहजीकरण गरिदिनको लागि सम्पर्क व्यक्तिहरूको नाम र नम्बर पनि राखिएको छ। तपाईले आफ्नै घरमा हुनुभएको, छरछिमेकमा हुनुभएको युवा साथीभाइहरूलाई नै कन्ट्याक्ट गर्नुभयो भने पनि उनीहरूले सहजै यो प्रक्रियामा तपाईलाई सहयोग गरिदिन सक्छन्। भोटर आईडी बनाउनुहोस् है। हामीले आफ्नो भोटर आईडी नबनाउने, भोट पनि नहाल्ने अनि खराब मान्छेहरू गभर्मेन्टमा पुग्यो भन्ने गाली गरिरहने, यसरी त देश बन्दैन नि। तपाई हामी सबैले आफ्नो जिम्मेवारी पूरा गरौँ है।